Welcome back to the vlog and happy Saturday. Saturday चाहिँ आज स्टार्ट विथ माचा लाटे, मेरो अहिलेको एकदम फेभरेट भइरहेको। This thing is refreshing. मलाई चाहिँ ल्या, मलाई पेपरले यो त चिप्लो यो त।
ला कलर।
यो यस्तो पक्रेको, यो भिजेको स्लिप भयो कि। I spilled all over my clothes. अब यस्तो भइसक्यो मेरो लुगा चाहिँ पुरै ग्रिन स्क्रिन यस पुरा बिगारिसकेँ। एन्ड यहाँ बहिनीसँग चाहिँ म के कुरा गर्दैछु,
हजुरको ट्राभल डेन्टल क्याम्प।
उसको घर चाहिँ खासमा सन्दकपुर साइड नै रहेछ र हामी त्यतातिर पनि क्याम्प गर्दै गर्दै फर्किने हाम्रो प्लान छ। सन्दकपुर र पाँचथर हाम्रो मेन टार्गेट पोइन्ट छ। अब त्यसको लागि उसको घर वरिपरि कस्तो छ, बाटो घाटो बस्ती कस्तो, सबै कुरा बुझ्दैछौँ। र अब यहाँ बस्दा बस्दै अर्को कुरा के भयो भन्दाखेरि साकार दाईको फोन आयो। दाईले चाहिँ शनि मन्दिर जाने अरे आज शनिबार भएको कारण। सो let's go. अब यत्तिकै जान्छु है म, बाल्लै भएन नि।
It's okay. तर
आज लुमिना क्याफेको गिफ्ट बोकेर जान्छु म बिहानै।
वाइटमा ग्रिन, ग्रिन सबै ग्रिन।
ग्रिन, यस। मैले माचा टी खाएको। यो जानु त जान्छ नि लुगा।
अब ब्लिच लगायो भने जान्छ।
त्यस्तो नभन न, म पखाल्नु पऱ्यो यार त्यसमै। Bye bye.
Bye bye दाइ, have a good day.
पुरा झाडु बोकेर सफा गर ल मजाले। दाइले फोहोर बनाइन्छ, बहिनी सफा गर्दैछ। एच म के गरौँ, म लुगा फेर्नु जाऊँ कि यत्तिकै हिँड्ने, मै कन्फ्युजनमा छु। यत्तिकै जान्छु, बाल्लै भएन। अनि स्कुटरमै जाने। गुड मर्निङ दाजु, गुड मर्निङ।
गुड मर्निङ। के छ, शनि मन्दिर जाने हो?
जाने होइन? तपाईँ त शनि महाराजै भएर आउनु रहेछ।
आज कालो लाउनुपर्छ अरे क्या
म त सेतो लगाएको थिएँ क्या, यहाँ हेर्नु न पुरै लुगा।
माछाले गर्नु पऱ्यो।
माछाले यस्तो बिजोग बनाइदिएर।
माछा मन परेको कि माछावाली मन परेको?
होइन, माछै मन परेको। कस्तो गिदी रहेछ कि। अनि घरमा आइज भन्दा हुन्थ्यो त, दाईको नि दिमाग छैन, टेन्सन नि छैन, सिएज आइज भनेर बेकार घुम्नु परेर। आज बिहान म 4 बजे उठेँ। उठेर के गरेँ भने फोन हेरेँ, फेरि सुतेँ, फेरि 7 बजीतिर उठेँ, फेरि टाउको घुमिरहेको थियो, दुखिरहेको थियो, फेरि सुतेँ। उठ्दै सुत्दै उठ्दै सुत्दै गर्दा त भरे लास्टमा कति बजेछ भन्दाखेरि 9 बजेछ क्या। 9 बजी बल्ल फ्रेसन अप भएर अनि त्यसपछि निस्केको। बिहान कुद्नु जान्छु भनेको, तर body was not feeling so good, energetic भइरहेको थिएन, अलिकति टायर्डनेस फिल भइरहेको थियो। बुढेसकालले छोयो जस्तो पनि छ। अहिले चाहिँ अलिकति feeling better after having that matcha tea that was like needed. अलिकति एकछिनै मिलाएर बस्नुहोस् है, एकदम सस्तो चिजहरू छ। ऊ यहाँ राख्नु त, यो झोलामै मात्रै कति 5 लाख होला।
गम्भीर अवस्थामा
आज कहाँबाट तपाईँलाई बिहान बिहान शनि मन्दिर जानु मन लाग्यो?
मम्मीले मलाई इन्सिस्ट गरिराख्नुहुन्छ शनि महाराजको खुट्टा मात्र हेर्ने, आँखा जुदाउने।
बा तरुनी बोकेर कहाँ यस्तो रन्काएको त हौ ब्रदरले त बाइक है। यस्तो चाहिँ गर्नु हुँदैन है। तपाईँ पनि एकदम याद गर्नु नि त, तरुनी बोके पनि होइन बाइक कुदाउनु हुँदैन त्यसरी रफली। बाइक स्कुटर भने एकदम नर्मल वेमा कुदाउने हो।
म्यासेज गरे हुन्छ।
तरुनी चाहिएको छ। ल we are heading अब शनि मन्दिरतिर, धरानको वान एन्ड ओन्ली विश्वकर्मा मन्दिर पनि त्यहीँ छ। प्रायः हामी त्यहीँ गइरहेको हुन्छ क्या मन्दिरहरू चाहिँ। म पनि स्याटरडे आज मन्दिर जाऊँ नजाऊँ भएर सोच्दै थिएँ, ठ्याक्क दाजुले भन्नुभयो जाउँ। स्याटरडेको दिन चाहिँ आज यस्तो भिड हुन्छ कि शनि मन्दिरमा धेरैजना, किनभने स्याटरडे र शनि मन्दिर भनेको एउटै कुरा हो। त्यही भएर हाम्रो साकार दाई पनि आज वर्सिप गर्न आउनु भएको। एन्ड म पनि प्रायः स्याटरडे चाहिँ आइरहेको हुन्छ, तर it's been a long time. म चाहिँ प्रायः विश्वकर्मा मन्दिर आउँदा दर्शन गरिरहेको हुन्छु। एन्ड आज चाहिँ पुरा यतापट्टि हाम्रो यो माग्नुलाई पनि बसिरहनु भएको छ। र there is a belief क्या, शनिबारको दिन आएर चाहिँ यस्तो बुढी अशक्त मान्छेहरूलाई दियो भने चाहिँ भेरी गुड। हामी पनि एकछिन पहिला दर्शन गरौँ अनि then give जे सकिन्छ दिने हो। साकार दाइले यहाँ फेरि जादु गर्न थालिसक्नुभयो क्या, टक्कसँग पुरै ड्रोन उडाउँदै हुनुहुन्छ। एन्ड यस, जति पनि अहिले ड्रोन सट्सहरू देखिरहनु भएको छ तपाईँले, त्यो मैले भन्दा नि सागर दाइले खिचिरहनु भएको छ। आम्मामामा कस्तो गर्मी है, एकैछिनमा क्या, लाइक एकैछिनमा literally we are sweating like anything. Drone पनि ठ्याक्क ल्यान्ड भयो एन्ड हामी पनि ठ्याक्क फेरि कहाँ आइसक्यौँ, क्याफे सेसोमा। के खानु भन्दाखेरि हाम्रो साकार दाइलाई चाहिँ ओभर माछा लाटे खानु मन लाग्यो, अघि जुन मैले खाएको थिएँ। अब फेरि माथि जानुभन्दा बरु यतै खाउँ, यहाँ पनि पाउँछ भनेर सोचेँ। यो चाहिँ मेरो ट्राइपोड थियो। सो यो यसरी खोल्दाखेरि यो ट्याक्क यो यहाँ बस अड्किनु पर्ने, अब यो हेर्नु नि यहाँ स्लिप भएर अब यो कसरी क्यामेरा, यो त ट्रस्ट वर्दी नै, यो पनि बेसी गयो नि त दाइ, यो त यतिसम्म मात्रै जान्थ्यो।
त्यसको स्प्रिङ लुज भयो होला।
अब यसलाई करेन्टै लाउनु पर्छ। यो यस्तो महँगो हो यार, यो यति चाँडो बिग्रिन्छ भनेर सोचेको थिएँ। आजकल त यता यता कहीँ छुयो पनि निस्किहाल्थ्यो यो। सामान किन्दै गर बिग्रिँदै जान्छ क्या।
आज तपाईँको ग्रह दशा कटे कटेको छ।
आज अघि चस्मा झऱ्यो, लुगामा लाग्यो, आज म धेरै चकचक चकचक गर्दिनँ।
ठिक छ त, सानो सानो कुरामा कटिरहेछ।
पुरै सुगर हालिदिनु पऱ्यो। आजको मेरो दिन किन यस्तो भइरहेछ, के के भइरहेछ मैले बुझ्नु सकेको छैन। बट एनिवेज it's good होइन, जे हुन्छ राम्रैको लागि हुन्छ, म त छोडिदिन्छु क्या। I cannot control anything in my hand होइन र दाइ? अब केही घटना हुनु आँटिरहेछ भने मैले अलिकति कसियस हुन सक्छु, तर टोटली सबै मैले कन्ट्रोल गर्नु सक्दैन नि त। And that's the thing, we are just chilling out here. एकछिन बसेर आनन्दले बसिरहेको छु, हावा शीतल आइरहेछ। बजारमा त कहीँ पनि बत्ती नै छैन। अनि म भरियाभन्दा कम देख्छु त दाइ, यत्रो सामान बोकेको हुन्छु। तर
एउटा कमेन्ट मलाई खतरा लागेको थियो क्या, डाक्टर साहबको त केटीको भन्दा बेसी झोला हुँदो रहेछ।
के चाहिँ अनि हो त नि, अब के के होल सेटअपै बोकेर हिँड्छु, मेरो अफिसै बोकेर हिँड्छु कि अब एउटा अफिस बनाउनु पर्यो मैले।
त्यस जङ्गलमै लगेर यति झोला छोडिदियो भने 2-3 दिन चाहिँ सर्भाइभ गर्छ है हाम्रो डाक्टरले। 3 दिनपछि त्यही जङ्गलमा डाक्टरलाई लिनु गयो भने बाघको दाँतो खेल्दै गरेको हुन्छ।
बाघको शेर शेर
सेर अहिले भरे भेटौँ।
भरे भेटौँ ल दाइ। अब नुहाउनु जानु। ओ तपाईँ नुहाएको थिएन? नुहाएको थिएन?
अब नुहाउने फेरि पसिना पसिना।
ए म त मन्दिर ननुहाइ गयो भन्नुभएको। न अब आज यो गाडी चाहिँ दमक जाँदैछ। सो ममहरू हाम्रो फ्यामिलीहरू सबैजना उता जानुहुन्छ नि। Let's go. ए बहिनी नगर न त्यस्तो। ल राम्ररी जानु, दमक घुमेर आउनु।
तपाईँ हिँड्न साथीलाई भेट्नु।
जाँदैन म। ओइ मेरो ब्रुनो के छ हालखबर?
चाबी दिनु भने हौ, चाबी।
ओइ ब्रुनो के छ हालखबर? यो ब्रुनो ऊ फेरि किस्सै खानु खोज्छस्? त्यहाँ बस, हो त्यहाँ बस। ओइ मैले यसलाई सफा गर्नुलाई यहाँ बाथ स्प्रे मात्रै लगाइदिएको, फेरि यही बोकेर कुद्छ। किन चकचक गरेको ब्रुनो? यो चकचकै भएको छ एकदम। यसलाई मैले पुरा रिपेलेन्ट, यसलाई अस्ति बिरामी भएदेखि यो ब्रुनोको चाहिँ हामी यहाँ औषधि हालिदिएछ, अनि पुरा त्यो किर्ना डाउन भएको छ क्या, अहिले चाहिँ किर्नै छैन यसको। नत्र फेरि हेर्न नचढ्न है गदा। अब चाहिँ म चाहिँ लागेँ नुहाउनुलाई। Very hot, so I need to take shower. Just got fresh and up, shower लिएँ मजाले। ब्रुनोले सबै जिउभरि चाटिसकेको थियो, अनि मैले त्यसलाई ड्राई सावर पनि गरिदिएको। And now it's my lunch time. दाल भात सब्जी अचार यस्तो यस्तो छ आजको। तर मेरो अब यो ट्राइपोडै बिग्रियो क्या, अब बिग्रेपछि I cannot hold this camera. अब यतिकै पक्रेर मात्रै, नत्र म यसरी ठ्याक्क अडाइदिन्थेँ, सजिलो हुन्थ्यो। र म यत्रो भात चाहिँ नखाने आज, किनभने I am on diet अलिकति। म जस्तो दाल भात चाहिँ खान्छु नि, यो ममले बनाउनु भएको भेजिस। My mom it's really good. ममहरू त लागिसक्नुभयो। And we have this, यो चाहिँ काजु किसमिसको के के को उसमा चट्ट उयो गर्नुहुन्छ क्या। मलाई आजकल 3-4 दिन भयो मैले अब भ्लगमा त देखाएको छैन। म चाहिँ प्रायः दाल भात नै खान्छु, दाल भात अनि साग। लन्च is done, तर मैले सबै खाना छोडिदिएँ आज, राइस पनि छोडिदिएँ, यो पनि खाइनँ। I just had that sauteed भेजिटेबल्ससँग थोरै राइस मात्रै खाएँ। त्यस्तो खानै मन छैन, हिजोकोले नाक्क भइरहेको छ, त्यही भएर अब यो चाहिँ बाहिर दिदीले खाइदिनुहुन्छ। I tell her to have it. मैले भनेको थिएँ क्या बुनु, यहाँ भएको उब्रिन्थ्यो नि खाना, तैँले खाइदिन्छस् भनेर क्या।
मैले भातै नखाएपछि खाँदिनँ।
धन्यवाद धन्यवाद। ल मजाले यो क्लिनहरू गरेर राख है घर,
चुप लागेर बस, धेरै क्याउ क्याउ नगर।
एकदम सफा चाहियो मलाई, क्लिन निट एन्ड टाइडी। तर मेरो दिदी राम्रो काम गर्छ, सिङ्गल छ, रेडी टु मिङ्गल पनि छ, बिहा चाहिँ भएको छैन। टक्क लाएर टक्क लाएर अब मेरो आउटफिटमा यो चाहिँ सुरुवाल चाहिँ यस्तै छ आज, बाल्लै भएन। जाउँ, रेडी भइरहेको छ मलाई एट्याक गर्नुलाई। कहाँ आएको भाइ? यिनीहरूले त मलाई ओभर अट्याक हान्दै यार। आम्मामा बुढो टोक्नु पो खोज्दो रहेछ पछाडिबाट आएर जम्मै। यस्तो फर्केको त खुट्टा छुदिरहेको क्या। जा त खेदा त त्यसलाई, जा, यति त काम गर भाइ। के हो खेदा न भाइ, भुक्दैन रहेछस् त तँ त। आइज, ओइ ओइ लु भयो भयो, त भित्र जा, त किर्नै किर्न आउँछ। हो यहाँ बस ल, त्यहाँ हेर बाँदरहरूलाई। यहाँ छ एउटा, एउटा यहाँ छ यिनीहरू। म हिँड्दै थिएँ यसरी पछाडिबाट वाप्पा आयो क्या, मलाई झन्डै टोक्यो नि बाँदरले। सुताइ त खतरा छ त। ओइ ओइ कस्तो सुताइ हो, कुकुरहरू पनि सुत्छ। Welcome सरको क्याफेमा। एकछिन हिँडेको मात्रै पसिनै पसिना बनायो। 2 घन्टा भयो यहाँ आएर बसेको। यस्तो गर्मी छ कि न पङ्खा छ न बत्ती छ, कहीँ जाऊँ भने सबै ठाउँ त्यस्तै छ। अनि म त गएर पछाडि त्यो बस्ने ठाउँ छ त्यहाँ गएर निदाएछु। निदाउँदा निदाउँदै पसिनाले पनि लुत्रुक्कै भइसक्यो। त्यतिन्जेलमा हाम्रो फेरि दाजु आइपुग्नु भयो। नुहाउनु भयो? ननुहाएकै जस्तो त देख्दैन हौ, कालो भएर होइन क्या दाइ, त्यो भनेको नि नुहाएर निस्के पनि फेरि छप्पै पसिना आउँछ, अनि के गर्ने त ओभर।
अब कालो मान्छे गर्मी चाहिँ ओभर छ नि त। के गर्नु अब, बाथरुममा एसी लाउँछु भनेर सोचिरहेको थिएँ, अब लाइनै नहुँदो रहेछ, किन लाउनु क्या।
त्यो पनि कुरा ठिक हो। अब यस्तै छ जिन्दगी। अब दाजुभाइ जाउँ।
यस्तो गर।
एन्जल यो सब्जीलाई पानी पनि मिनरलै चाहिन्छ, मिनरल खाँदा खाँदा पेटभरि ढुङ्गा भइसक्यो। गर्मी भयो गर्मी, यो पानीको त पसिना निस्किसक्यो। अनि तिम्रो हेर न आम्मामा यस्तो डेन्जर छ। म पनि पसिनै पसिना। म यिनीहरूलाई म यहाँ देखाउनु खोज्दैछु क्या पसिना कस्तो छैन मेरो, गर्मी यस्तो छ बाफ्रे। ओइ मुकु यहाँ आइज त। मुकु तँलाई चाहिँ गर्मी भएको छैन?
छ।
कता गर्मी भइरहेछ खै देखा त। यो त अब्बो पसिनाले ल्याप्राक्कै भिजेको रहेछ यार।
यो पानी हो, अघि म सामान लिनु गएर।
होइन पसिनाले भिजेको हो यो।
होइन हौ, अघि सामान लिनु।
बरु गर्मी भएको छैन?
ओभर छ यो।
यो चाहिँ किन हेरेको? खाना हेर्दै गर्मी भएछ यसलाई। तिमीलाई पनि, तिमी पनि खै। ओहो यो पनि छपक्कै छ। अब चाहिँ जाउँ है, अब चाहिँ नरोकी जाउँ खै पसिना। ए अलि पर बसौँ है दाइ। निकालो बसन्तीको यो रखो आगे। ओ त्यो दोरी तानिदिनु त। ओ सूर्यदेव कति चम्केको त तिमी आमामामा। तर यो धरानमा चाहिँ झन् यो पानी पर्दै घाम लाग्दै भने चाहिँ यस्तो दामी अर्कै लेभल अफ गर्मी हुन्छ क्या। लुगा पनि फेरि चेन्ज गरेँ, भर्खर स्वार लिएर आएको। यस्तो गर्मी छ धरानमा। Right now it's 5 o'clock। म त अघि टाउको यस्तो हेभी भइरहेछ, फुट्ला जस्तो भइरहेछ, त्यही भएर भोक पनि लाग्यो। अब त्यही भएर साकार दाई र म चाहिँ अब कता लाग्दैछौँ थाहा छैन, तर खानाको खोजमा। दिउँसो अलिक लन्च कम खाएको थिएँ। And today I got my old car. यो चाहिँ 2000 मोडलको हो, तर कुद्नु चाहिँ बबाल कुद्छ,
बबाल कुद्छ यार, तर यो त्यो स्कोडा भन्दा खतरा कुद्छ जस्तो लाग्छ मलाई।
ओभर कुद्छ। बाउले पनि यही मन परायो कि खासमा। This Ford Ikon 2000 मोडलको, मभन्दा 2 वर्ष कान्छो। फाइनली दाजु आयो त।
बल्ल बल्ल आयो।
हट भोक ओभर भोक लागिसक्यो यार, यस्तो यो सुसी खानु मन लागिरहेको थियो। खासमा दाइ पनि डाइटमा हो, म पनि डाइटमा हो। सो त्यो भएर पनि we wanted to have something healthy, very healthy. खायो म। किम्ची हाल्यो अरे, त्यो अस्तिदेखि अलिकति अमिलो किम्ची खानु मन लागिरहेको थियो है। खायो खायो खायो। बहिनी एक्सक्युज मी, किम्ची ल्याइदिनु न ल। मैले धेरै अगाडि चाहिँ होला लाइक एउटा पर्फेक्ट किम्ची कहाँ खाएको थिएँ भने काठमाडौँमै होला क्या। घरमा चाहिँ हुन्छ नि त्यो ट्रासै खालको दामी खालको चाहिँ पाउँदै पाउँदैन क्या कहीँ पनि। So this is the another healthy thing what I wanted to have. Thank you. यसमा के हुँदैन, यो राइस पेपर हुन्छ, भित्र मासु हुन्छ,
तर काँक्रा हेर, गाजर चाहिँ कत्रो कत्रो।
गाजर चाहिँ ठुल्ठुलो हुन्छ, त्यही हो। ल दाइ म एक खाएको त्यो पिनटको सस हो, त्यो चाहिँ यस्तो हुन्छ क्या, यो भित्र चाहिँ ओप्पर ठुलो बनाउँछ कि केही हुँदैन। मासु यो नुडल्स जस्तो राइस नुडल्स नै होला, अनि काँक्रा चाहिँ टु बिग हुन्छ यहाँको। हाम्रो काम खाने हो, खाऊ। Okay, done with a quick हाम्रो खाजा। So now we are heading towards Jhanda Park. तपाईँहरू धरानी भयो भने त सुन्नु भएको होला, इफ धरानको बाहिर हुनुहुन्छ भने पनि I am taking you guys to explore that place. म लास्ट विक गएको थिएँ, कस्तो दामी लागेको थियो क्या मलाई झन्डा पार्क। पिसफुल खालको छ। मैले टिकटकमा भिडियोजहरू हालेको थिएँ, तर अब अहिले कस्तो रहेछ, कस्तो क्राउड आउने रहेछ, किनभने त्यो ठाउँ एकदम लाइक रिच आउट राम्रो गएको थियो। So let's see, hope for the best.
तपाईँको आजदेखिको नाम के थाहा छ?
के हो?
Heavy driver.
Hello, म कुद्दैन भनिदिन्थ्यो दाइले, यो गाडी चढ्छ, चढाइदिएँ त मैले। यस्तो दामी भ्यू देख्नु थालिसक्यो। गाडी यहीँ रोकिदिउँ होला है। This car is love, you know. यस्तो दामी कुद्छ, यस्तो छ क्या बाटो ठाडो उकालो, सागर अहिले जाँदैन अरे, मलाई माथिबाट जाउँ भन्दैछ, जान्छ कुदाइदिएँ मेरो पालो। अब चाहिँ के हो भन्दाखेरि
नाम चेन्ज भएको छ, डक्टर हेभी ड्राइभर है।
डक्टर हेभी ड्राइभर होइन, ओट चाहिँ लाउनुपर्छ, अरू त त्यस्तै हो।
गाडी
ओइ ओइ ढुङ्गा ठुलो भएछ त यार।
भरे फर्केर आउँदा त गाडी त झन्डा पार्कभित्र छ।
फोर्ड पो हो त हौ, फोर्डको मान्छेहरूले रेन्जर सेन्जर लान्छ, ड्राइभर खतरा हुनुपर्छ, जहाँ पनि पुग्छ गाडी। ड्रोन उडाउँदै थियौँ, साकार दाईको बानी त्यस्तै छ, दाईले कहाँ अर्को डाँडा पुगाइदिनु भएछ and we lost the connection. So म चाहिँ अहिले गाडी लिएर त्यही ठाउँतिर जाँदैछु अनि दाई चाहिँ त्यहीँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ। मलाई चाहिँ थाहा छ क्या यो ड्रोन जता गयो त्यतै ल्यान्ड भइदिन्छ क्या। अब यो घन्टाघर छेउतिर छ, अब म यताको डाँडा अगाडि जाँदैछु। हे गड, केही नहोस् यो ड्रोनलाई। ड्रोन चाहिँ फेरि सिग्नल आइसकेको छ, ठ्याक्क माथि नै रहेछ। यो दाजुले जहिले सातो उडाउँछ मेरो, धन्न भेट्यो। म फेरि ब्याक जाँदैछु। मैले यहाँ ल्यान्ड पनि गर्नु सक्छ, तर we have that plenty of charge, so म माथि नै लान्छु यसलाई। Let's go on the road. Finally the drone is back here again. दाइ आउनु यहाँ गाडीमा। ड्रोन यहाँ आइसकेको छ, मुख हेर्नु न मुख।
म उडाउँदिनँ अबदेखि, म नउडाउने। म
होइन, उडाउनु त उडाउ भन्छु कि म, तर हुन्छ नि त्यो डाँडा काटिने एन्टिना सेन्टिना केही हेर्नुहुन्न क्या, उडाउनु पाएपछि त्यो सर्ट मात्रै चाहियो क्या, दामी।
सर्ट चाहियो, एभ्रिथिङ फर the shirt.
Short चाहियो। ड्रोन हराए पनि म त यो डाँडा काटेर अर्को डाँडा पुगिसकेको थियो क्या दाइले।
म त्यो सेटिङ चेन्ज गर्छु, कहिले आउनु त रिमोट।
अब चाहिँ पछ्तायो क्या।
अब म चेन्ज गर्छु यार, भएन।
मैले दाइलाई जहिले भनेको छु क्या, ड्रोन उयो हुने बित्तिकै रेन्जमा पुग्नुपर्छ,
यहाँ हेर्नु, यहाँ सिग्नल लसमा नि जहिले पनि रिटर्न टु होममा हुनुपर्छ क्या, डिसेन्ड गऱ्यो भने त्यहीँ झर्छ क्या।
डिसेन्टमा छ। सिग्नल हरायो भने रिटर्न टु होम हुनुपर्ने। यहाँ चाहिँ फिचर
डिसेन्टमा राखेको रहेछ। डिसेन्टमा राखिसकेपछि अब यत्रो वर्ष उडाउँदासम्म त जहिले ड्रोन फिर्ता आउँथ्यो होइन।
यो कहाँ थियो होइन त, मलाई थाहा छ नि त, यो झरिदिन्छ क्या।
होइन, अब आउँछ, अब जसरी पनि फिर्ता आउँछ।
त्यहाँ जाने बित्तिकै यो उड्दै नै थियो, होभरमै थियो कि ल्यान्ड हुनु हुनु खोज्दै थियो। मैले ठ्याक्क रिटर्न टु होममा आएँ क्या, यो कनेक्सन पाउने बित्तिकै। अब बल्ल ढुक्कै ढुकढुक
यता हुन्छ हौ।
झारौँ झारौँ। के गरेछ भने दाइले गुगलमा गएर सर्च गरेछ रिटर्न टु होम हुन्छ कि अरू अप्सन पनि डिसेन्ट पनि रहेछ भने। त्यसपछि चाहिँ
त्यसपछि त ल कहाँ छ के छ अब मलाई पनि थाहा छैन क्या। मेन चाहिँ उडाएको 3x उडाइरहेको थिएँ, फेरि त्यो उयो हुँदैन नि त, भिजुअल कन्फर्मेसन हुँदैन नि त 3x त, कहाँ हो कहाँ हो होइन।
कहाँ हो कहाँ हो,
अनि त्यो डिसेन्ट भनेर अप्सन देखेपछि त एकछिन त ल सेजको सेयर त दिपेनले खाने भयो सोचिरहेको।
जहिले यस्तै गर्छ कि त्यो उडाउनु पाएपछि आँखा देख्दैन क्या यो साकार दाइले। क्या मजाले चिल गर्ने। आज तिन टाइम भयो दाइ, चस्मा भाँच्दा भाँच्दाबाट भाँच्यो, लुगा होइन, अनि अर्को के ट्राइपड भाँच्यो, अब ड्रोन झन्डै भाँच्दा झन्डै जान, तर भेट्छ ऊ धरानमा त मलाई डर थिएन क्या, जहाँ गयो नि त्यो त्यसमा म्यापमा देखिहाल्छ, अनि म्यापमा गएर खोजेर भयो भने निकाल्छु।
ड्रोन झन्डै गयो।
तर मेरो फेरि म्यापिङ ओभर खतरा छ क्या, तपाईँले यो डाँडा यता भने मैले बुझिसकेको थिएँ क्या, डाँडा काट्छ, डाँडा काट्ने बित्तिकै सिग्नल कट हुन्छ, मलाई थाहा थियो क्या त्यो कुरा। अनि त्यही भएर म यता नगएर म यता चढेको हो क्या। हेर्नुभयो
त्यस्तो डर त होइन, तर पनि
के होइन, 3.5 लाख मात्रै हो, तर भेट्थ्यो, तर ढुक्कै भेट्थ्यो त्यो हराउनु चाहिँ।
भेट्थ्यो। एउटा टिकटक पोस्ट हालेको भने भेट्थ्यो।
मेरो ड्रोन आज उड्दा उड्दै धरान बजारमा खस्यो, कसको बारी घरमा खसेको थियो।
प्लिज यसलाई।
सेफ एन्ड साउन्ड ल्याइदिनु होला।
तर क्या मैले नि यस्तो दुर्गम ठाउँमा ड्रोन उडाएको छु होइन, मतलब यति दुर्गम ठाउँमा ड्रोन उडाएको छु कि ड्रोन उडाएँ है, मान्छेहरू डुँड लिएर आयो क्या, माउरी आयो, त्यस्तो ठाउँमा उडाएको छु क्या।
लु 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 जम जम।
अनि त्यो इन्सिडेन्ट रमाइलो लागेको थियो, अनि आजको इन्सिडेन्ट रमाइलो लाग्यो होइन। अब अलिक बचेर उडाउनुपर्छ।
ओ कसम छाती नै पोल्यो, यस्तो ढुक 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 भइरहेछ कि म एकछिन यो मिलाउँछु ल, छाती पोलेर हुरुक्क भयो लु यो लेन्स बोक्नु।
तर त्यत्रो ड्रोन खोज्न जाँदा पनि खिचेरै आएको छ अरे, कस्तो कस्तो आएको छ त्यो चाहिँ थाहा छैन, कस्तो आएको छ त्यो चाहिँ थाहा छैन।
लग्दै खिचेर आएको छु क्या।
तर
अयो
भ्यू हेर्ने भनेर आएको, ट्याक्क लाएर भरे ड्रोन त कहाँ गयो होइन। सुरुमा त म चिल पाराले बसिरहेको थिएँ, आउँछ अब पहिला पनि उडाएकै हो होइन। अनि त्यो सिग्नल लस्ट भएपछि दुई तिनवटा अप्सन हुन्छ क्या, त्यो चाहिँ मलाई थाहा थियो। अनि गुगल गरेको त अब डिसेन्ट पनि हुँदो रहेछ क्या, भरे डिसेन्टमै रहेछ अनफर्चुनेटली। तर धन्न केही भएन।
अस्तिदेखि डिसेन्टमा थियो, अस्तिदेखि डिसेन्टमा थियो।
अस्तिदेखि डिसेन्टमा थियो,
दाइलाई मैले कति ताल भने पनि क्या, सागर दाइ यो डिसेन्ट हुन्छ है, डिसेन्ट हुन्छ। अनि he was like a doctor साहब, डाक्टर साहब, डाक्टर साहब, म छु, म छु, म छु, म छु, आउँछ।
आउँछ होइन।
चिलमा बसिरहेछ क्या यहाँ नि।
सान्त्वना त दिनु परिहाल्यो नि।
म आत्तिएर छटपट छटपट भइसक्यो, आउँदैन भनेर मलाई थाहा थिएन, ऊ त हाँस्दै बसिरहेछ क्या। अनि एकछिनपछि फोन आउनु थाल्यो कि मा उठाउँदै उठाउँदिनँ,
झन् फोन उठाइँदैन है, फोन नउठाइसकेपछि त ओभर गिरी लागेर आयो, गयो होला बिचकेर।
अहिले झन्डै माऱ्यो। अब गाडीमा ओत लाउनु पऱ्यो, केही भेटेन क्या। के रहेछ पङ्खाको होला भनेको त यो त बिजुलीको त्यो करेन्टवाला पो रहेछ कि, दामी ओत हुँदो रहेछ नि, यो त खतरा रहेछ नि त। म यो झन्डा पार्कमा यस्तो मजाले होइन सर्ट्सहरू खिच्छु भनेर बसिरहेको थिएँ, तर ड्रोन उडाउनु चित्त चाहिँ बुझाएको छैन है, बुझाएको छैन, फेरि उड्छ यो ड्रोन, मैले बुझिसकेँ।
चित्त चित्त होइन। अब त मैले मिलाइसकेँ, अब त म ढुक्क छु फेरि।
फेरि अब के कोसी पुल पुऱ्याउने हो कि गाउँलेको घर? तर गाउँलेको घर हो त यो उयो रेन्ज टिप्छ क्या, यो अगाडिको मतलब खाली एरियामा टिप्छ, डाँडा काटिनु भएन क्या।
ए डाँडा काटिनु होइन, तर अब एरोनोटिकल स्माइल हुन्छ, त्यो चाहिँ कट्छ क्या, त्यता त्यतितिर जाँदैन।
के भेट्यो नि यो दादाले कस्तो उडाउँदो रहेछ ड्रोन। ओ भानु घन्टा घरमा बसिरहेको रहेछ ड्रोन त, त्यहाँबाट लिएर आएको।
भान्चोकसँग बसिरहेको थियो यस्तो गरेर।
अनि तिम्रो दाजु चाहिँ यहाँ मूर्ति जस्तो चिलमा बसिरहेको थियो क्या।
रात पनि पर्दैछ र अब चाहिँ धरानलाई लाइक हुन्छ नि तलपट्टि अलिअलि मात्रै बत्ती बल्दैछ, अब झन् मजाले पुरै लाइट अप हुन्छ। त्यो चाहिँ अब हामी एकछिन we gonna have some hot tea, किनभने पानी पर्ला जस्तो भएर चिसो चिसो भइसकेको छ। And after a hot day you need a hot cup of coffee also or tea also. Let's go and you guys enjoy the shots. And the thing is धरानको मलाई अहिले एकदम मनपर्ने स्पट भनेको चाहिँ यही भएको छ। र पहिला अस्तिको हप्ता हामी यो ठाउँमा आउँदाखेरि यस्तो भिड थिएन क्या यहाँ। It was like pretty decent kind of crowd हुन्थ्यो। अहिले it's like boom. अनि कहिलेकाहीँ चाहिँ आफूलाई पनि कुनै ठाउँको पहिचानलाई हाइड नै होस् भन्ने पनि लाग्छ, तर एट the same time मैले देखेको कुरा तपाईँहरूले पनि देख्नुहोस् जस्तो लाग्छ। सो तपाईँहरू पनि आउनु भएको छैन भने धरान आउँदाखेरि झन्डा पार्क चाहिँ आउनु होला र एक्सप्लोर गर्नु होला। काठमाडौँबाट एक दुईजना दाईहरू पनि आउनुभएको थियो, उहाँहरूसँग पनि हामीले भेट्यौँ। Right now it's 7:15 and we are leaving for Sage. अस्तिको भन्दा कति मान्छे आयो, बढ्यो,
ओभर बढ्यो तपाईँ आएदेखि त।
डक्टर सुसँग आएको यहीँ भन्छु, यहीँ हो आएको भन्छु।
हेलो,
तर अब मान्छेले थाहा रहेन रहेछ धेरैलाई यो।
आज झन् भिड भएर आएको धेरै न, तपाईँ आएदेखि चाहिँ ओभरै आउँछ।
I was a bit confuse like यो झन्डा पार्क चाहिँ खासमा गभर्मेन्ट हो कि प्राइभेट हो भनेर, तर हाम्रो यो 14 र धरान 15ले चाहिँ संयुक्त उसमा गरेर चाहिँ निर्माण भएको रहेछ। अनि यहाँ हाम्रो मेयर साहब हर्क साम्पाङ राईले नै गर्नुभएको रहेछ। सो खुसी लाग्यो। अनि यहाँ अस्तिको हप्ता म आउँदा एज बहिनीहरूले त भन्नुभयो मान्छे एकदम बढाएको छ भनेर, एकचोटि यहाँभित्र दाईहरूलाई पनि सोधौँ न। सो एकताल आउनु न बाहिर बाहिर आउनु। लास्ट विक म आएको थिएँ, त्यहाँपछि मान्छे कतिको फ्लो बढ्यो?
राम्रो आयो।
हाम्रो बढाएछ।
शुक्रबार र शनिबार चाहिँ झन्डै 300 जना जति आयो अस्तिको चोटि।
हजुर,
हिजो चाहिँ अलिक कम भयो, आज त राम्रै आयो, 150 जना आयो।
सो होइन मान्छेलाई कतिलाई थाहा रहेन रहेछ ठाउँबारे। And this is what I call the power of social media. If you watching, तपाईँहरू यो बेलुकाको टाइममा यहाँ आएर हेर्नुहोस्, भ्यू अर्कै देख्छ क्या। भ्यू पोइन्टबाट देख्ने भ्यू अर्कै छ, यो ठाउँबाट देख्ने भ्यू अर्कै छ, फेरि चिन्ने डाँडा जानु भने त्यहाँबाट अर्कै देख्छ क्या। Every angle has a different thing भन्छ क्या म चाहिँ। अनि अब यो पार्ट चाहिँ मैले यत्रो वर्ष धरान बसेँ तर पनि देखाएको थिएन, खुसी लाग्यो। म बेला बेला रिफ्रेस हुनुलाई चाहिँ आउँदै गर्छु। ल ल ल, राम्रो हेर्नुहोस् ल, तपाईँहरू पनि आउनुहोस्, आउनु भएको छैन भने ल। धरानमा चाहिँ हरेक वार्डमा एउटा एउटा पार्क छ क्या। अब यो पार्क जुन झन्डा पार्क छ, यो चाहिँ संयुक्त 13 र 14 र 15को एउटा कोल्याबमा बनाएको छ। त्यसै गरी धरानको 20वटा वार्डमा every ward has to have one park रहेछ क्या। त्यो चाहिँ हाम्रो नेपाल सरकारको एउटा नर्म्समै आएको कुरा भन्ने रहेछ। सो यस तपाईँहरू धरानमा हुनुहुन्छ या तपाईँहरू नेपालको जुनै ठाउँमा हुनुहुन्छ, तपाईँहरूको पार्क छ भने आफ्नो पार्कलाई पनि देखाउनुहोस्, र छैन भने वडा अध्यक्षज्यूलाई गएर चाहिँ पार्क चाहियो भन्नु होला। Let's go. सागर दाइ, गाडी उता फर्केको थियो, कता छ हौ? यो ठाउँलाई त म त छोडेर जानै मन छैन कि, अझै हेरेर बसौँ जस्तो लागिरहेछ। But anyways we have to go. बाहिर फेरि कतिजनाले हेलो भन्ने हुन्छ कि देखाइदिनु त दाइ हेलो भनेर। बाई बाई खिच्दैन, बाई ल बाई बाई। जाउँ अब हामी ब्याक टु सेज जान्छौँ, तर बाटोमा यसो सट्सहरू हेर्दै हेर्दै अम्मो बाटो त डेन्जर रहेछ त यार। ब्याक इन सेज एन्ड आजको लास्ट डिनर चाहिँ मेरो आज चिकन स्यालेड। यहाँ यो पनि पाउँदो रहेछ, मलाई त्यो चाहिँ थाहा थिएन। के छ अलिकति हेल्दी भनेको चिकन स्यालेड भन्नुभयो। अब यो हेल्दी त एकदम हेल्दी हो, तर यसमा अलिअलि मेयोनिज छ, अलिअलि त चलेगा। सो I'm just gonna try. खाइ त सकेको छु, तर फेरि कहिले मुखमा हालौँ भइसक्यो। दामी मिठो यार। मैले काँक्रा र मासु कम्बिनेसन कस्तो मिठो लाग्यो क्या। मैले चाहिँ लाइक अरू अरू खाँदाखेरि पनि जे पनि मिठो चिजलाई मात्रै I just put in क्या। If it's not good, मिठो छैन, टेस्ट छैन भने म हाल्दै हाल्दैन क्या त्यो कुरा। That's why एकदम सेलेक्टेड चिजहरू मात्रै आउँछ र मैले रेकमेन्ड गरेको छ भने तपाईँहरू पनि आउनुहोस् and try this chicken salad. Editing is going on. हिजोको भ्लग निकालेको छैन अहिलेसम्म, अब बिस्तारै निकाल्दैछु म। ढिलो भइसक्यो तर आज बिस्तारै गर्दैछु। Right now it's 9. We gonna have more food. त्यसपछि घर गएर रेस्ट गर्ने यस्तै भएर छ। See you after a while. काम पनि चट्ट लाएर सक्यो। And welcome to my vlog. जबरजस्ती फेन्टा। हेलो हेलो, हाम्रो एकदम एन्जिस क्याफेमा म जहिले कफी खाने ठाउँको साउनी उहीँ हुनुहुन्छ, एकदम राम्री, सिङ्गल, रेडी टु मिङ्गल। अरू के छ? खै फ्यान्टा कहाँ गयो? अरू देखाउँदै छैन। म चाहिँ मोहितो खाँदैछु अनि काँक्रा सलाद खाँदैछु। अघि चाहिँ मैले त्यही रसियन स्यालेड खाएँ। Just we are just hanging out. Vlog पनि सक्यो, अपलोड पनि भयो। रातिको 10 बजिसक्यो। आज ढिलो निकालेँ तर निकाल्नु चाहिँ निकालेँ। I'm not gonna skip. Yeah, that's the thing. ल साकार दाइ यसो डेटिङ जानुभएको छ, अब आउनुहुन्छ एकछिनमा। दाइसँग एकछिन गफ गफ गर्छु नि, म पनि घरतिर लाग्छु। यो साकार दाइ राति जानु कहाँ जानु रहेछ? तपाईँहरू पनि सोध्नुहोस् है, तपाईँ कहाँ गएर आउनु भएको?
म त्यो कतिवटा बत्ती बलेको छ खम्बामा भनेर गनेर आएको।
खै यहाँ आउनु त ल्याउनु न।
छैन छैन क्या,
होइन रहेछ, डेटिङ यसो डेटिङ जानु भएको भनेर भनेको थिएँ कि मैले, तर होइन रहेछ, डेटिङ होइन।
होइन। डेटिङ डेटिङ जानलाई कोही हुनु पर्यो होइन, कोही हुनु पर्यो।
छैन, सिङ्गल हो।
सिङ्गल।
ल दाजु चाहिँ सिङ्गल हुनुहुँदो रहेछ। अब कोही हेर्दै हुनुहुन्छ भने
ल ल ल, निकाल निकाल, 98, छिटो छिटो, 98 होइन।
म भनिदिन्छु तपाईँ म के अरे इन्स्टाग्राममा साकार श्रेष्ठ उयो गरे हुन्छ। बिहामा वेडिङ फोटोग्राफर केही चाहिँदैन, दामी खिचिदिनुहुन्छ।
ए होइन, बिहा खिच्नु छोडिसकेँ मैले एक
तपाईँको बिहा हो? तपाईँको बिहामा आफ्नो बिहा चाहिँ नखिच्ने, म खिच्छु नि दाइको बिहाको भ्लग, साकार श्रेष्ठ वेडिङ विथ।
आफ्नो बिहा कसरी खिच्नु भ्लग?
अब तपाईँहरू को हेर्दै हुन्छ, यसो राम्रो लाग्यो भने चाहिँ होइन, एकदम राम्रो हुनुहुन्छ, घर व्यवहार हेर्ने, एकदम पैसावाला रिच किडहरू हुनुहुन्छ।
गरिब गरिब।
के को गरिब, धनी ह्यान्डसम हुनुहुन्छ होइन। अब अहिले त्यसकै लागि दाइले कति केजी घटाउनु भयो थाहा छ? 10 किलो घटाउनु भएको छ।
11 हौ।
ए 11 भइसक्यो। तर एउटा मात्रै डिफेक्ट छ है, त्यो पनि हल हुन्छ। त्यो किडनीको तलतिर चाहिँ अलिकति दुईवटा ढुङ्गा अड्किरहेछ। अब त्यो ढुङ्गा क्लियर भएपछि मात्रै है बिहा गर्नु।
ल ढुङ्गै सुत्दो बिहा गरे पनि हुन्छ।
Anyways, thanks for watching, good night. आजको भ्लग यस्तै भयो, झन्डै मुटु निकालिदिएको छ आज बाहिर, हेरिहाल्नु होला। अब भोलिको कथा भोलि हेरौँ।
मुटु त कहाँ मेरो नि देख्छ नि झन्डै।
त्यही मुटु अघि निस्केको थियो कि फेरि छिराएर आएको क्या, मलाई थाहा छ नि।
यहाँसम्म हेरिदिनु भएको, साथ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो भ्लगहरू हेर्दै गर्नुहोला। अनि एन्जिस क्याफे जानुहोस्, केक खानुहोस्, सेजमा आउनुहोस्, बटर नान बटर चिकन खानुहोस्, अनि सर्कल जानुहोस्, पिज्जा खानु,
हेर्नु हेर्नु, लास्टमा म त्यो सेजमा आएर के खाँदैछु, मुला।
सबै सबै कुरा मिठो।
तर मुला पनि कस्तो त्यो हुन्छ नि, मिठो होइन, अलिक इन्डिया इन्डिया बास्ना आइरहेछ है, किनभने इन्डियन खाना बेसी पाउँछ नि त।
के त इन्डिया उता हरियाणाबाट आउँछ के भन्छ मुला, अनि केरलाबाट आउँछ काँक्रा, अनि त्यसपछि केरलाको केरा, केरा चाहिँ अब बेच्दैन केरा चाहिँ।
केरलाको केरा हौ। Thanks for watching, good night.